हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। म छु अहिले गुल्मी जिल्लाको यो बलेटक्सारभन्दा भित्रको गाउँमा, जहाँनिर चाहिँ यो गाउँमा चाहिँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदम होइन बन झाँक्री बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ होइन यहाँको स्थानीयवासीले बताएअनुसार यहाँ चाहिँ बन झाँक्री चाहिँ प्रत्यक्ष प्रकट हुने गर्दछ अरे। सो म क्यामेरा गरेर ब्याक गरेर देखाउन सक्छु। हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तलतिर चाहिँ जान पनि अलि अप्ठ्यारो छ। यता चाहिँ बाटो चाहिँ बनेको रहेछ। सो यहाँ चाहिँ बन झाँक्री चाहिँ प्रत्यक्ष प्रकट हुन्छ भन्ने यहाँको लोकलहरूको होइन, यहाँ स्थानीयहरूको चाहिँ भनाइअनुसार यहाँ चाहिँ बन झाँक्री चाहिँ प्रत्यक्ष प्रकट हुन्छ अरे। म चाहिँ योभन्दा अगाडि गाउँमा जाँदैछु। योभन्दा अगाडि यो बाटो छ होइन। एकजना भाइ चाहिँ अघि अघि जाँदै हुनुहुन्छ। म चाहिँ यो अगाडिको गाउँमा गएर र त्यो गाउँ कस्तो रहेछ अनि अरू स्थानीयसँग बाँकी बुझेर म चाहिँ पुरा भिडियो चाहिँ तपाईँलाई देखाउनेछु, हेर्दै जानु होला। यो हेर्न सक्नुहुन्छ, यस्तो छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ एकदम डेन्जर। यो हेर्न सक्नुहुन्छ, यो माथि चाहिँ खोला रहेछ। यहाँ चाहिँ जो बन झाँक्री प्रकट हुने भन्ने ठाउँ चाहिँ त्यो हो। सो एकदमै डेन्जर, एकदम सो देख्दै डर लाग्दो के होइन, एकदम यसो हुन्छ नि गुजबम आउने खालको हुँदो रहेछ देख्दै चाहिँ। म तल चाहिँ गएन, अलिकति डर पनि लाग्यो होइन। सो म अरू स्थानीय यहाँका स्थानीयसँग र बुझेर म तपाईँहरूलाई अगाडि देखाउनेछु। म माथिबाट मात्रै देखाएँ किनभने तल म जान सकिनँ, अलिकति आफूलाई नै अलिकति कम्फर्टेबल फिल भएन होइन। सो त्यसैले चाहिँ म अगाडि जानेछु। यो बाटो चाहिँ यता चाहिँ गाडी पनि नपाउँदो रहेछ। सो अहिले हामी चाहिँ उहाँ बलेटक्सारदेखि चाहिँ पाइदलै यात्रामा छौँ हामी लगातार होइन। यतातिर गाडीको चाहिँ त्यति सुविधा चाहिँ रहेनछ होइन, बाटो चाहिँ जस राम्रै रहेछ, तर चाहिँ गाडीको सुविधा चाहिँ रहेनछ। सो म चाहिँ अगाडि जाँदैछु, अगाडि गएर र त्यो पर गाउँमा गएर र अनि उहाँको स्थानीयसँग सोधेर यसको बारेमा के वास्तविकता के हो भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै गर्नुहोला।